बाघको छाला नाकको माला लाएको छैन भन्दैमा मलाई शिवजी हैन भन्न कहाँ पाइन्छ। म त शिवलाई पूजा गर्ने भक्त, मलाई पार्वती वरदान चाहिन्छ। म त शिवलाई पूजा गर्ने भक्त, मलाई पार्वती वरदान चाहिन्छ। तरुनी केटी राम्रै लाग्छ, हेर्ने बानी छैन, मेरो हेर्ने बानी छैन। पहिलो भेटमै अङ्गालोमा बेर्ने बानी छैन, मेरो बेर्ने बानी छैन। Thank you.
यो कमेडी अनि यो तपाईँले चाहिँ यस्तो प्रतिभा कसरी सिक्नुभयो? अलिकति स्ट्रगलको कुरा जोड्न चाहेको।
स्ट्रगलको कुरा गर्नुपर्दा खासमा म पहिला बच्चा बेलादेखि नै फुटबल खेल्थेँ। म फुटबल प्रेमी अनि म फुटबलमा गोलकिपर बस्थेँ पहिलेदेखि नै, अनि म लिगहरू पनि खेल्थेँ। अनि त्यसकै अन्तरालमा भूकम्प आयो नेपालमा 2072 सालमा भूकम्प आयो। भूकम्प आइसकेपछि मेरो एकजना दाई हुनुहुन्थ्यो, भगवान खत्री, मेरो आफ्नै आत्मीय दाई हुनुहुन्थ्यो। उहाँले चाहिँ म पछिदेखि अलिअलि डान्स गर्थेँ क्या स्कुल सोतिर, अनि यो गाउँतिर त म पनि गाउँमै हुर्किएको मान्छे हो। त्यसपछि बिहेतिर व्रतबन्धतिर कतै कतै अब डान्स सान्स हुन्थ्यो नि त, त्यही सिलसिलामा डान्स गर्दाखेरि मेरो डान्सहरू केहीलाई मन पर्थ्यो, हाम्रो दाईहरूलाई सबैलाई सिनियरहरूलाई मन पर्थ्यो। अनि उहाँले एकतालि भूकम्प पछिको एउटा राहत सङ्कलन प्रोग्राम स्कुलको लागि भनेर गर्नुभएको रहेछ। अनि बाबु तिमीले डान्स गर्नु पर्यो, हाम्रो प्रोग्राममा जानु पर्यो। अनि दाइ म त केही गर्नै जान्दिनँ, म त खास आजसम्म स्टेज सो पनि गरेको छैन मैले, यस्तो हिसाबले गरेर त अलि नहोला नि भने, होइन बाबु तिमी सक्छौ भन्नुभयो उहाँले। उहाँकै करले गर्दाखेरि गएँ मैले त्यति बेला झमझम इष्टकोट भन्ने गीतमा डान्स, मलाई आज यो ठाउँमा पुग्नुमा झमझम इष्टकोट भन्ने गीतलाई धेरै सम्झन चाहन्छु, किनभने पहिला स्टार्टिङ फेसमा मैले झमझम इष्टकोटमै डान्स गरेर यो ठाउँमा पुगेको। अनि उहाँले लग्नुभयो, त्यसपछि डान्स गर्न थालेँ। त्यहीँबाट देख्दा देख्दै मलाई त्यहीँ अब स्टेजमै स्ट्यान्डअप कमेडी गर्नेहरू पनि हुनुहुन्थ्यो, डान्स गर्ने हुनुहुन्थ्यो, कोहीले के एङ्करिङ गर्ने हुनुहुन्थ्यो, एमसी गर्ने हुनुहुन्थ्यो। त्यो देख्दा देख्दै त्यहीँबाट मैले आजसम्म जतिवटा क्यारिकेचर गरेको छु आर्टिस्टहरूको चाहिँ लाइभ भेटेरै त्यो सुनेर या सिरियल हेरेर या मुभी हेरेर गरेँ होला, तर नेताहरूको मैले आजसम्म कसैको पनि त्यो लाइभ त्यो भाषण सुनेको छैन क्या। त्यो उहाँहरूको जे देखेँ त्यही अनुसार नै गरिरहेको छु मैले। अनि मेरो एउटा स्ट्रगलको राम्रो फेस भन्नुपर्दा मैले फर्स्ट टाइम क्यामेरा फेस गर्ने मौका पाएको थिएँ। विकल्प भन्ने नेपाली कथानक चलचित्र, विकल्प चलचित्र भन्दा पनि सिरियल, विकल्प भन्ने सिरियल थियो। त्यसमा हाम्रो मेरी बासैको ठुला मुख कल्याण राई भन्ने डिरेक्टर हुनुहुन्थ्यो, उहाँ र हामी एउटै प्रोग्राममा परेका थियौँ। त्यसपछि उहाँले सिरियल गर्ने हो भन्नुभयो, अफर त पायो भने गर्ने हो, मन छ भित्रैदेखि भन्ने कुरा भयो। त्यसपछि हुन्छ भनेर उहाँले पछि कल गरेर बोलाउनु भयो, सुटिङ छ ददीकोटमा, भक्तपुर ददीकोटमा। म त्यति बेला पनौती बस्थेँ, काभ्रेको पनौती बस्थेँ। त्यसपछि त्यो दिन गाडी बन्द थियो हजुर, फेरि हेर्नुहोस् गाडी बन्द थियो। गाडी बन्द भएपछि कसरी जाने त भक्तपुरसम्म भनेर भन्दाखेरि म राति 2:30 बजे उठेर गएर हिँड्दै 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 दिउँसोको 1:30 बजे स्पटमा पुगेर अनि दुई टेक दिएर आएको थिएँ क्या। त्यो एकदमै त्यो
ठिक छ गणेश, एकदम मिठो तपाईँको सङ्घर्षका कथाहरू पनि सुन्न लायक लायक आइरहेको छ। यसबिचमा फेरि एउटा क्यारिकेचर, हामी तपाईँको चाहिँ क्यारिकेचर एउटा टिप्स जान्न चाहन्छौँ है।
हुन्छ। ओके, शेरबहादुर देउवा, सबैले चिनिरहेको नाम शेरबहादुर देउवा हाम्रो नेपाली कङ्ग्रेसको नेता हुनुहुन्छ एकदमै। उहाँको क्यारिकेचर गर्न चाहन्छु म।
अरे भाइ, राष्ट्र राष्ट्रिय राष्ट्रियताको लागि चाहिँ हाम्रो के छ भन्दाखेरि आज गाईघाट उदयपुरमा आएर भाइ यस्तो रे तपाईँहरू सामु इन्टरभ्यू दिनु पर्दा मलाई निकै नै खुसी लागेको छ भनेर म भन्न चाहन्छु। मलाई राष्ट्र राष्ट्रिय राष्ट्रियताको लागि गाईघाटलाई पनि विश्व सामु चिनाउनु पर्छ भन्ने हाम्रो मान्यता हो। भाइ हामीले पनि नगरे होइन, मलाई हामीले पनि एक नेपाली बराबर दुई नागरिकता चाहिन्छ भनेर माग गरेको हौँ, तर पनि त्यो भएको छैन। हेर्नुहोस् भाइ, राष्ट्र राष्ट्रिय राष्ट्रियताका लागि एक बुढा दुई बुढी चाहिन्छ भन्ने हाम्रो भनाइ हो।
धन्यवाद। यसलाई धेरै लामो नजाउँ, यो लामो गयो भने अलि।
गणेशजी, ओके, तपाईँको चाहिँ फुटबल हान्दा हान्दै, फुटबल खेल्दा खेल्दै तपाईँ दर्शकहरूको माझ आइपुग्नु भएको छ जसरी होइन, यसले चाहिँ तपाईँलाई कस्तो महसुस गराएको छ?
हजुर हजुर एकदमै।
म आफूमा अहिले सन्तुष्ट छु, एकदमै सन्तुष्ट छु। हिजो मलाई बाटोमा हिँड्दा कसैले चिन्नुहुन्थेन भने आज बाटोमा हिँड्दा ओहो यो मान्छे त यो हो नि, हामीले यहाँनिर उसको सो हेरेको थियो नि भन्ने खालको एउटा प्रतिक्रिया आउँछ। त्यो हेर्दा एकदमै म अहिलेको लागि सक्सेस छु भन्ने लागिरहेछ। अब यो आर्थिक कमाइ यताउति आर्थिक स्थितिको नि कुरा आउन सक्छ। आर्थिक स्थिति चाहिँ मलाई पुग्ने, मैले आफूले आफूलाई चित्त बुझाउने ठाउँ छ, मैले आफूले आफूलाई राम्रोसँग मेन्टेनेन्स गर्न सकेको छु। त्यही नै एकदमै खुसी लाग्छ। जुन दर्शकहरूको माया, जुन अर्गनाइजरहरूको माया, त्यो माया पाउँदा एकदमै खुसी छु। अबको केही वर्षभित्र केही नयाँपन, अझ धेरै नयाँपनहरू लिएर आउने नै छु हजुरहरूको माझमा।
अवश्य त्यसमा हामी पनि आशावादी छौँ र अन्तिम अन्तिमतिर हामी छौँ।
हजुर
अब यो अन्तिम अन्तिमतिर फेरि यहाँको चाहिँ त्यो एउटा प्रतिभा जादु जो छ, हामी फेरि यो जादु हेरेर नै अनि बिदा चाहिँ हुन चाहन्छौँ।
हजुर,
हस्,
हुन्छ, ओके, स्योर। मलाई थोरै पानीको आवश्यक पर्छ यो म्याजिकको लागि, थोरै पानीको आवश्यकता पर्छ।
पानी
हुन्छ हुन्छ हुन्छ, हुन्छ।
दर्शकबिन पानी आइसकेको छ यहाँ गणेशजीले।
हामीसँग यो हाँसो हाँसौँ मजाले, हामी हाँसोकै लागि नै यसरी बाँचिरहेका छौँ।
हजुर,
सकेसम्म सबैजना हाँसेर बिताउनु होला, राम्रो रहनुहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। हाम्रो उदयपुर, हाम्रो नेपाल सबैले हामी आफै मिलेर बनाउने हो, त्यसैले मिलेर बनाऊ। अहिलेको लागि भने म्याजिक ट्रिक हेर्न सक्नुहुनेछ। कृपया यहाँ फोकस गरेर देखाइदिनु होला। यहाँ केही छ?
एकपटक अझै मजाले फोकस गरिदिनुहोस् गणेशजी। ल ठिक, केही छैन।
ओके, यहाँ केही छैन। म तपाईँलाई यो एउटा भाँडा भयो, अर्को भाँडा पनि देखाउन गइरहेको छु। यो भाँडा पनि देखाइदिनुहोस् फोकस गरेर। ओके, मैले यो दुइटै भाँडा देखाएँ। अब यसलाई यसरी खनाउँछु पनि, यहाँनिर केही छ? छैन, हजुरहरू आफै भन्न सक्नुहुनेछ। ओके, अब मैले यसमा पानी राखेँ है त। यहाँ मैले के राखेँ?
पानी
पानी राखेँ। अब यसलाई मैले बन्द गर्दैछु है त। यसलाई बन्द गरेँ है, मैले बन्द गरेँ। अब यसमा म्याजिक गरौँ। अब मैले यसलाई निकाल्छु यहाँबाट, कृपया फोकस गरिदिनु होला यसलाई। मैले यसलाई यहाँबाट निकालेँ। अब यसलाई यहाँ राखेँ। अब
नेपालको झन्डा।
यहाँ पानी राखेको थिएँ मैले, पानी गायब भएको छ। नेपालको फ्ल्याग, हामी नेपाली भएपछि नेपाललाई माया गर्नुपर्छ, त्यसैले नेपालीको लागि मैले एउटा नेपालको फ्ल्याग निकालेको छु सम्पूर्ण नेपालीहरूको लागि।
धन्यवाद गणेशजी, हामीलाई समय दिनुभयो त्यसको लागि र हाम्रो दर्शकहरूको लागि धेरै राम्रो प्रतिभाहरू यहाँले राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
Thank you so much, thank you so much. हजुरलाई पनि तपाईँको यो टिभीको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु र तपाईँको टिभी पनि राम्रो होस्, तपाईँको यो टिभीको र तपाईँको सम्पूर्ण होल युनिटको राम्रो होस् भन्न चाहन्छु। र तपाईँहरू हामी जस्तो नयाँ आर्टिस्टहरूको लागि यो एउटा अवसर सृजना गरिरहनु भएको छ। यो सृजनाहरू अझ धेरै गर्दै जानुहोला। नयाँ आर्टिस्टहरू धेरै पनि हुनुहुन्छ। गाईघाटमा पनि धेरै मैले प्रतिभाहरू देखेँ, दुई तिन ताली आउँदा एकदमै खुसी लागेको छ। गाईघाटको प्रतिभाहरूलाई पनि विश्व सामु चिनाउनु छ। तपाईँहरूको टिभीलाई लगायत सम्पूर्ण गाईघाटवासीलाई र सम्पूर्ण नेपालीवासीहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। म म्याजिसियन, कलाकार, कमेडियन गणेश केसीको तर्फबाट।